सही हो। Yo guys, welcome back to my channel MAG RG Gurung। र आज चाहिँ चुनावको दिन र खुसीको खबर चाहिँ मैले मेरो भोटर आइडी पनि हराएँ अनि मेरो नागरिकता पनि हराएँ। तर भाग्यवश चाहिँ यो मुला के भन्छ अरे लाइसेन्सले पनि हुन्छ भनेछ। अनि त्यही भएर म यो फोटोको के अरे नागरिकताको फोटोकपी र लाइसेन्स बोकेर जाँदैछु के अरे। हेरौँ अब के हुन्छ थाहा छैन यार। अन्त स्कुटर चलाउनु पाउँदो रहेछ क्या, मस्त चलाइरहेको छ त बे। तेरिको फेरि हाम्रो फेरि भोटिङ गर्ने ठाउँ चाहिँ उहाँ मुनि छ कि, त्यो के भन्छ अरे सिर्जना चोकभन्दा हल्का मुनि, रत्न चोकभन्दा हल्का माथि बिचमा छ कि त्यो एउटा के हो सरकारी स्कुल छ, कुन चाहिँ हो जे जनप्रिय है के हो यार, मलाई ठ्याक्क चाहिँ थाहा छैन, त्यहाँनिर हो। अनि आमा र बा चाहिँ गइसकेँ म चाहिँ त्यहाँ। अनि नचाहिँदाखेरि चाहिँ मुजी भोटर आइडी भेटाएको भेटै गर्छ। अनि के भन्छ अरे उस चाहिँ नागरिकता चाहिँ अस्ति म बाइक पास गर्न गएको थिएँ, त्यतिखेर लगेको थिएँ कि मैले। अनि त्यतिखेर कहाँ फालेँ कहाँ फालेँ थाहै भएन कि, त्यही भएर म खोज्दै बसेको थिएँ, त्यही भएर पनि ढिलो भयो क्या। सकेसम्म ओरिजिनलै लैजाऊँ भनेको क्या अरे, अब लाइसेन्सले पनि काम चल्छ भनेपछि ढुक्क भयो। त्यही लिएर जाने अब। केटाहरू छुट्टी मनाइरहेको छ, एउटा क्रिकेट सिर्केट खेलिरहेको छ। ल हेरौँ केटा, अहिले चाहिँ अनि समयको कुरा गर्नु पर्दाखेरि चाहिँ धन्न धन्न 1:30 हो कि 2 बजिसकेको छ। उहाँ पनि छ, हिँड्नुपर्छ यार, कसैले लिफ्ट दिए कति रमाइलो हुन्थ्यो। साधन चलाउनु पाउँछ जस्तो लाग्यो कि जसले पनि चलाउँछ यार। चाहिँ खोल्न पाउँदो रहेछ यार, जे उस भयो भने आज चुनावको दिन भयो भने। मस्त यहाँ एउटा फुच्चे चाहिँ साइकल यार, साइकल हेर्दा नि क्या रहर लाग्दो देखेको छ यार। यो साइकलमा सर र तल अनि आम्बो पारा दिदिरह। सोहित भाइ पुरै साइकलिङ हान्दैछ यार, लोला लसुन यार त तेरो कहाँ हो?
म त पामे घुमेर।
पामे भोट हाल्न गएन हौ?
अब जाने भोट हाल्न।
कहाँ हो?
यही महेन्द्र स्कुल सरनाथा गल्ली।
ए त्यहाँ हो? मेरो त उ त्यो मुनि हो।
ए जेएमसी?
अँ।
साइकलमै जानु भन्थ्यो त त्यहाँ।
ल साइकल हुनु परेन त अनि, त्यो लक्खर लक्खर जाँदै अनि।
स्कुटरमै गइरहेको त मान्छेहरू।
गएछ त नि, अब के हान्नु त, अब आफू अब के हान्नु त। आम्बा गइसक्यो। लाइसेन्सले नै हुन्छ होइन?
लाइसेन्सले नै हुन्छ।
त्यही त मासला त्यो भोटर आइडी र त्यो कहाँ हरायो हरायो नागरिकता यार।
लाइसेन्स नागरिकता जे भए नि हुँदो रहेछ।
ए ढुक्क भयो नि त, म टेन्सन त्यही खोज्दै बसेको थिएँ कि।
त्यो म यहाँ हो कि होइन, हो कि होइन।
कहाँ सेन्टी भएर हिँड्दै अनि यहाँ यस्तो घाममा। ओए भाइ लिफ्ट दिनु ओए। मा के चाहिँ? ए मा सिटै नरहेछ लोडा जस्तो यार।
साइकल लिएर जानु नि त।
अँ? तिमी मलाई हिँड्दै जान्छौ? हो, साँच्चै हो? ल thank you यार। हो सक्छौ? ओ my God, thank you ल यार। ओए ल केटा साइकल पाइसकेँ दादाले। भाइ चाहिँ पुरै पामे घुमेर आयो अरे अब भोट हाल्न। कसलाई हो भोट? बिजुली? ओए सही हो, सही हो। लगडा त्यत्तिकैमा दादाको रेस्क्यु भइसकेको छ, दादाले साइकल प्राप्त भइसकेको छ र बिग साउट आउट हाम्रो सोभित भाइलाई साइकल दिएकोमा चाहिँ होइन। अब चाहिँ चल्दैछ भोट हाल्न फेरि। अहिले आउँदाखेरि चाहिँ घुम्दै आउनु पऱ्यो। ए लेक साइड पनि घुम्न जानु पर्ला जस्तो छ आज त साइकलमै। लगडा दादाको भोट हाल्ने चाहिँ उतै यहीँको छेउको स्कुलमा हो। मान्छेहरू चाहिँ टन्नै भोट हालेर आइसकेको छ है। यस्तो छ अहिले बाहिरको वातावरण चाहिँ। हाम्रो आमा र बाउ चाहिँ भित्र छिरिसकेको छ है, गएको नि है। साइकल चोल्देर यार फेरि यार त त्यो एरिया। ल यस्तो छ। Thank you. सला अघि हिँड्नेसम्म कहिले वास्ता गरेन, साइकलमा चढेको त सबले मगरुङ मगरुङ भन्छ त यार। अघि बिचरा मलाई लिफ्ट दिने हुन्थ्यो कसैले। ओए सही छ त यो गाडी त यार है, हेर्न। ओ ड्याम। लगडा दादा आइसक्यो। तिमीलाई थाहा छैन भनेदेखि दादाको थर्ड भोट हो नि जिन्दगीको, थर्ड भोट। यता रहेछ आमा। ओ my God, कस्तो साइकल। आमा चाहिँ यता रहेछ है केटा, हाम्रो आमा चाहिँ। पकड यस्तो छ है माहौल चाहिँ। हेर त भोट हाल्ने मान्छे त टन्नै छ, फोहोर पनि टन्नै रहेछ अगाडि त। यहाँ चाहिँ सुरुमा नाम र नम्बर टिप्नु पर्दो रहेछ है। दादाको चाहिँ यहाँ लाइसेन्स छ क्या होइन, उता त नहेरिराखौँ है, तर्सिन्छ अनि त्यस्तै छ। ए दादाको फेरि नाम छ नि केटा फेरि। कहाँ गयो सुदीप गुरुङ भन्ने?
ल त खोज्न पर्यो सुदीप गुरुङ भन्ने। भर्खरै कि त नाम साम निकालेर दिएर त ल उसको त यस्तो छ।
हामी यहीँ आएर टिप्छौँ नि।
हेर्न बोल।
हामीले सिक्नु परेन भोलि। भोलि तपाईँहरू अब केही भएर हामी होइन आउनु पऱ्यो भने हामी के गर्ने? घरै ल्याएर दिन्छ र कसले?
होइन।
ल मा फोटै छैन यार।
सबबाट एउटा एउटा आउँछ होला है।
सु।
कपाल थडाको फोटो छ यार, घरै छ कि मेरो भोटर आइडी कसम। तर
सुदीपहरू
ओ यो यही हो म। देखियो कस्तो आँखा मेरो आम्बो।
ले।
त्यो त डिलिट गर्नु पर्यो त्यो सिन त।
यति हो।
त्यो
यही भएपछि हुन्छ। ल जामी।
लगडा चल्दैछ आम्बो।
मोबाइल राख त्यहाँ।
ए मोबाइल नै हेरिदिनु पर्यो। लगडा दाजु चाहिँ भोट हालेर आउँछ के अरे होइन। वेदर पनि यस्तो मजाको शीतल शीतल भएछ अहिले चाहिँ। त्यो यसो ज्याकेट चाहिँ खोल्नु पर्ला। अब भोट हाल्ने ठाउँ चाहिँ उयो भित्र हो है। अब भित्र चाहिँ अब खिच्न मिल्दैन, अब यहीँ मोबाइल छोडेर भाग्नुपर्छ होइन। अब भित्र हालेर हामीलाई होइन। ल दादाले चाहिँ भोट हालिसकेको छ।
ल राख त उतातिर।
दादाको नम्बर चाहिँ 3001 थियो, कहाँ गयो यार, हो रे थियो लोडा लसुन जस्तो फेरि यस्तो दिँदो रहेछ होइन। 3001 भनेर। अनि भित्र चाहिँ पहिलाको भन्दा हल्का डिफ्रेन्ट भित्र। पहिला चाहिँ दुइटै कागज चाहिँ एकैचोटि दिन्थ्यो अनि झ्याप झ्याप हाल्थ्यो नि त होइन त नि त है पहिला पहिला। अहिले चाहिँ एउटा हालेपछि फेरि गएर प्रत्यक्षको लागि फेरि छुट्टै हाल्नु पर्दो रहेछ। अनि दादाको दुइटै भोट चाहिँ घन्टीमा गयो।
राम्रो, फेरि एकदम राम्रो, ठिक, एकदम ठिक। घन्टीमा हाल्नुपर्छ भोट।
अनि यस्तो केटा के हुन्छ भने चाहिँ तिमीहरूको कुरा चाहिँ होइन, त्यो गरेर देखाउने हो क्या, हाल्ने भनेर हाल्ने त्यो के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, मान्छे बोल्छ मात्र हाल्दैन नि त। कति मान्छे चाहिँ बोल्दैन हाल्छ क्या, त्यो हो क्या कुरा कि बुझेनौ?
बाहिर एउटा कुरो बोल्ने, भित्र अर्कोतिर भोट हाल्ने हो क्या धेरै जस्तो।
अँ बायो धेरै जस्तो त त्यस्तै हुन्छ
ए त्यही हो, तर हामीले बाहिर पनि घन्टी, भित्र पनि घन्टी हो।
होइन। म त बाहिर त अर्कै थिएँ
म त पहिला त मैले अर्कै थिएँ नि।
होइन, बाहिर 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 चाहिँ अर्को। मेरो चाहिँ के हुन्छ भने चाहिँ होइन, म चाहिँ फेरि सबैको आफ्नो अप्सनमा हामीले उस गर्न मिल्दैन नि त, आफ्नो राय हो। कतिलाई त अझै पनि अरू पार्टी नै मनपर्छ नि त होइन त नि। तर यस्तो हो, मेन भनेको रिजन किन दिएको, मेरो कारण चाहिँ के छ भने चाहिँ अब नयाँ हो, नयाँ भन्दा नि अब नयाँ जहिले पनि नयाँलाई दिइरहेको छ होइन। पहिला अब अरू फलाना ढिस्कानालाई पनि नयाँ भनेरै दिए हो, केही चान्स दिने हो कि। हेर धेरै जस्तोको त आसमै हो नि त, आसमै हो।
चान्स दिनु पऱ्यो नि। आस आस हो क्या, आस। नयाँ नयाँलाई चान्स दिनुपर्छ क्या।
नयाँ नयाँलाई 5 वर्ष चान्स दिनुपर्छ।
पाँच चान्स दिनुपर्छ।
अब त्यो 5 वर्षसम्म राम्रो गर्छ नराम्रो गर्छ त्यत्तिकै थाहा हुन्छ। त्यो पछि चाहिँ अनि राम्रो गरेछ भने फेरि पाउँछ, राम्रो गरेको छैन भने टाटा बाई बाई।
लात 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 हान्ने फेरि नराम्रो गऱ्यो फेरि लात हान्ने हो।
त्यही हो केटा, जस अहिलेको सिस्टम चाहिँ एकदम राम्रो रहेछ, एकदम भित्र पनि एकदम फास्टै भयो, त्यस्तो हुल पनि नरहेछ। हुन त मान्छेहरू बिहानै आएर भोट हालिसकेको थियो होला होइन, तर हाम्रो चाहिँ भित्र गएदेखि 1-2 मिनटमै भ्याइयो कि काम के। ठ्याक्क माथि माथि नै थियो चिन्ह, मुजी धेरै तल पनि थिएन। त्यो माथिको थर्डमा कि फोर्थमा त्यस्तै कतिमा थियो क्या अरे, झ्याप झ्याप यता एउटा हाल्यो, त्यो पछि अर्कोलाई हाल्यो अनि सकियो। त्यस्तो राम्रै भइरहेको छ पोखरामा चाहिँ, त्यस्तो हो हल्ला यताउता। नत्र पहिला पहिला त यहाँ छेउछेउतिर चाहिँ उस हुन्थ्यो क्या, पार्टीको झन्डा सन्डा राखेर ए हामीलाई भोट हाल्नुपर्छ, हामीलाई भोट हाल्नुपर्छ भन्थ्यो क्या। योपालि त कोही पनि बोलेन तर त्यसरी चाहिँ यार, नत्र मान्छेहरू एकदम हिँड्थ्यो क्या होइन त नि दाइ पहिला पहिला है।
पहिला पहिला त ढुङ्गा मुढा गर्थे, अहिले त्यो ढुङ्गा मुढा गर्थे, त्यहाँ पार्टी झन्डा हुन्थ्यो। अहिले कोही कोही चुपचाप हो,
अँ अहिले त मेन त त्यो झन्डा सन्डा देखेन कि, अस्तिको पालि आउँदाखेरि चाहिँ थियो है सब साइलेन्टमा।
चुपचाप छ अहिले त।
एकचोटि त उहाँ बिन्दुवासिनीमा भोट भएको थियो त।
बिजनेसमा अर्कै वडा हो नि त।
हो र, म त एकचोटि त्यहाँ नै गएको थिएँ त।
आफ्नो माथि घरमा त माथि होला नि त।
ए अँ
अहिले माथि घरमा त माथि, अनि तल थरी तल हो त। वर्ष थरी गरेको
ए अँ त नि केटा, मैले चाहिँ जिन्दगीमा 3टा भोट हालिसकेँ योसँग गरेर। एकचोटि चाहिँ उहाँ बिन्दुवासिनी मुनि थियो, त्यतिखेर चाहिँ हामी माथि बस्थ्यौँ कि, अनि त्यही भएर त्यहाँ भइरहेछ। यहाँ चाहिँ सेकेन्ड टाइम हो। यहाँ लास्ट टाइम मैले उसलाई दिएको थिएँ यार। न यतिखेर उसको पनि हुन्थ्यो है, मेयरको पनि हुन्थ्यो है।
मेरो हुन्छ।
त्यतिखेर साला धनराजलाई दिएको थिएँ यार मैले।
अहिले झन्डालाई लात हान्ने हो।
अँ त्यही त केटा हो, त्यही त रिग्रेट हुन्छ होइन।
ए फोहोर उठायो, त्यहाँ फोहोर उठाइदिन्थ्यो, त्यहाँ ऊ त्यत्रो फोहोर थुप्रेको झन्डा त्यही हो अहिले।
धनराज त्यही हो। यही ठाउँमा भोट हाल्न आएको थियो लास्ट टाइम हाल्दाखेरि, अरूहरूलाई पनि हाल्थ्यो, अरूहरूलाई को कोलाई हाले बिर्सेँ कि, एउटा चाहिँ धनराजलाई हालेको थियो, मलाई क्लियर याद छ क्या। हजुर फोहोर त्यहीँ छ, मान्छे त्यहीँ छ माकाडस। ल ठिक छ, त्यही केटा यस चुनावको माहौल यस्तै भइरहेको छ। अब दादा चाहिँ एक राउन्ड हान्न जान्छ साइकलमा। लगडा अब चाहिँ चल्दैछ यहाँबाट होइन, साइकलमा पुरानो र म संसार जित्न जान्छु। अब पछाडि बस्न त मिल्दैन हो, फुल्ली अगाडि बस्न मिल्छ होला। पुरानलाई चलाउन लगाउँछु, म चाहिँ अगाडि बस्नु पर्ला। अनि यसो घुमघाम आज। लगडा यस्तो छ है हालत चाहिँ, यता पनि हाम्रो चुनावको माहौल चलिरहेछ यता। अब कसले जित्ने अब चाँडै थाहा हुन्छ होला, जसले जिते पनि होइन। योपालि चाहिँ अनि चुनावको पनि उस पनि चाँडै हुन्छ जस्तो गरेको थियो, के भन्छ अरे घोषणा पनि। अस्ति मैले जहाँसँग सुनेको थिएँ उनीहरूले चाहिँ 7 घन्टाभित्र चाहिँ उस हुन्छ भन्थ्यो, तर एक दिनमा भयो नि बाल भएन होइन। जस भोलिसम्म हुन्छ होला, हेरौँ अब भोलि कसले जित्छ है। होपफुल्ली अब चेन्ज त चेन्जकै लागि दिए हो भोट त। अब भोलि जोसुकै आए पनि जस राम्रो गरोस् होइन त नि। अब मैले जसलाई भोट दिएँ अब घन्टीले नै जित्छ भन्ने पनि छैन। हेर केटा नढाँटिकन भन्नु, किनकि अब फेरि यो भित्र पोलिटिक्स भन्ने कुरा फेरि उस हुँदो रहेछ क्या, के भन्छ अरे यार, त्यो गठबन्धन सठबन्धन के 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 हुँदो रहेछ। गठबन्धन भयो भने फेरि खुलेत्तै रहेछ, त्यही भएर मेजोरिटी आउनु त गाह्रै छ। त्यही पनि होप फर the best पनि। यस्तो कुरा छोडिदिउँ चुनावको, त्यसमा अझै सबैजना हिँड्दै भोट दिन आइरहेको छ क्या अरे होइन। म चाहिँ पुरानकोतिर जाँदैछु, भोकै छु यार, के खान लानुपर्छ यार। दुईजना अट्छ नि यो साइकलमा। आयो आयो पुरान, खै भोट हाल्यौ? कहाँ थियो तिम्रो भोट? यस्ता जाबा भोट खोइ किन साथीहरू भोटै नहाल्ने यार, खालि व्यापार के हो यो फेरि?
त्यही भयो यार, गोबर सफा गरेको नि। कहाँ बस्ने हो रे भाइ?
अगाडि बस्ने नि, अगाडि। ए ढुक्क हो क्या साथी, ढुक्क बस न।
कहाँ साथी? कसले पेल्ने तिम्रो पेल्छौ?
अनि यस्तो केटा फेरि एक पुरानो हालेर यहाँसम्म ल्याइसकेको छौँ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो पार्क रहेछ, के पार्क रहेछ यो ड्याम साइडको। म यहाँ देख्न त हजारचोटि देखेँ यो ठाउँ है, तर फर्स्ट टाइम छिरेको यता चाहिँ। यता छिर्न त छिर्यो तर स्थिति चाहिँ अलिकति लोडा लसुन रहेछ यार, हेर त। ओ my God, तेरि यहाँ रहेछ नि रियल फोर्ट त यार। कस्तो प्लास्टिक यहाँ कस्तो फालेको त नि साथी यार। यो त वाइल्डै होइन र भने, यो त तालको हालत त यता पो देखिएछ त। ओ my God, यो त मान्छेले ल्याएर फाले हो यार यो त यार। ल अनि यस्तो ठाउँबाट कसले लान्छ बोट फर रेन्ट ल्याएछ फेरि? यहाँ को चढ्छ बोट? यहाँबाट को चल्छ होला यहाँबाट रेन्टमा त? ऊ त्यहाँनिर रहेछ नि साथी, पाएको थियो नि, पाएको थियो।
म जान्छु नि, जान्छु नि पार्क भने त्यो ड्याम हो कि
अब मान्छे जहाँ छ त टन्नै त्यहाँ नै गएको छैन यार म कहिले नि यार।
ए रहेछ त्यहाँ नि। म नि फर्स्ट टाइमै छिरेको यहाँ।
ल केटा यस्तो रहेछ यता पनि।
यहाँबाट यसो जान्छ नि मान्छे हिँड्न, हिँडेको हाइकिङ, कहिले हाइकिङ गरेको थाहा हुन्छ मलाई।
ए नाइ
राइड
छ्या कस्तो गना यार। नक्ला म चाहिँ साइकल चलाउनु नसक्दो रहेछ यार, साइकल चलाउनु हुन्न यार, थाक्दो रहेछ यार।
थोरै साइकल चलाएको
त तेरिका यार, साइकल चलायो भने जुस खाइ खाइ पैसा सकिन्छ यार।
साधन त देखेन त्यो प्रेसवालाहरूले।
तेरिका दादाको चाहिँ है अहिले चाहिँ म्याङ्गो नपाएर रहेछ, त्यही भएर दादाले लस्सी नै हानिदिए।
कस्तो बाइकमा हिँड्ने जाने हो र, हिँड्दै जाने।
ए तिमी घर जान्छौ?
एक राउन्ड घुम्छु अझै साथीसँग।
तिमीले चलाउ नि त, म उभिन्छु। ल जाऊ। ल केटा साइकल चलाउनु सकेन, चलाउनु चलाउनु ढुक्क, म चढ्छु।
ओह्रालो त चलाउँछु नि साथी, ओह्रालो चलाउँछु।
ल केटा चल्दैछ एक जुस खाएर त। ओह्रालोमा त मै चलाउँछु नि मुला। हालत पछाडि चलाउँछु भनेर एक्लै चला। ल अगाडि बस्छु बरु, सक्छौ? अगाडि सक्छौ?
अगाडि त अट्दैन होला नि।
केटा उकालो तर्नु नसकेर चाहिँ हामी चाहिँ ओह्रालो झर्दैछौँ, लेक साइडतिर जाँदैछौँ कि।
ओह्रालो झर्दैछौँ तर स्क्याम भइरहेको रहेछ कि साथी, सबले साधन लिएर आइरह,
सबले मुजी साधन चलाएर हिँडिरहेको रहेछ भोसडी। हामी भने होइन, हामी जति चुदु भए पनि नियम उस गर्छौँ के के भनेर
साइकल नियम पालना गर्छौँ।
सब स्कुटर चलाएर रैला गरिरहेछ।
पुलिस एउटा पनि छैन यार।
ऊ त्यो छन त छ, बाल देखाइन क्या तर। उता पनि रहेछ आर्मी है।
ए ऊ त्यहाँ चाहिँ राखेको रहेछ साथी, ऊ त्यहाँ चाहिँ रहेछ।
अघि त्यही बाटोबाट त आयो त नि, त्यहाँ राखे पनि के काम भयो त नि।
एउटामा चाहिँ रोकेको हेर न, ऊ साइकल त हिँड्न दिन्छ,
खै ल न यसो खिच।
लोडाउला यार तिम्रो फोन।
ए ढुक्क हो कि साथी, ढुक्क
ओ ल साथीले चाहिँ यहाँ राइड हान्दा है। ए साइकल नि जान देखेन क्या।
नदिने हो साथी साइकल त उहिले हानेर लैदिन्छ महाकाल।
म्यादी दाइहरूले रोक्छ रोक्दैन हेर्नु पऱ्यो।
एमा चिकन लोडो खानु रोक्ने खिच न साथी यार।
खिचेछु ढुक्क हो कि रोके। आ साथी एकछिन रोक्नु पऱ्यो, खुट्टा दुखिसक्यो।
कहाँ साथी कुदिरहेको छ, उभ्याउनु राम्रो छ।
ए
ए र
साथीले चाहिँ चलाउँदैछन्, उता हेरेको ऊ लग्यो साथी, लग्यो यार। अँ हेर न ऊ भर्खरै देख्न सक्नुहुन्छ तपाईँहरूले, भर्खर स्कुटरमा आइरहेको थियो नि त, उनीहरूलाई चाहिँ थुने है, थुने भन्नाले लग्यो। ऊ साथीले फेरि उहिले सुइले हान्दै, वान्स मोर वान्स मोर। ल अँ ए एकचोटि कस्तो लोडेको थियो हो सानोमा म त, तल तल।
ए उल्टो पो रहेछ यार, म त उल्टो रहेछ नि,
ल ब्रेक उल्टो हुन्छ थाहा छैन त नि,
म त मुला पछाडि जस्तो लागेर झ्याप्पा हानेको त कहाँ उल्टो हुँदो रहेछ यार, मलाई थाहा छैन साँच्चै।
बाइकको जस्तो लाग्यो। हो र साथी हेर न, थुन्ने लैदियो नि त यार।
म साइकल लैदियो यार, त्यही भएर केटा नियम पालना गर्नुपर्छ। हेर त स्कुटर लैदियो, अब कति दुःख पाउँछ होइन।
आज जसै निस्किन्न,
आज निस्के पनि अब त्यहाँ कति लेक्चर सुन्नुपर्छ, चिट काट्नु पर्ला के होला है। यहाँ मात्रै राखेर चलाउनु कस्तो हुन्छ।
गाह्रो हुन्छ। यो रेन्ट पाउने ठाउँ जाऊँ न त साथी, रेन्ट पाउने ठाउँ जाऊँ न त।
तिमी चिनेको छैन,
वहीँ छ हलनचोकमा। हलनचोक त कसरी पुग्नु हो यत्रो,
पुगिहाल्छ नि हलनचोक,
कति दुख्यो यार।
चिनेको छैन।
छ नि
जाम न त उता पुग्छ पुग्छ साथी, त्यहाँ त
होइन कि यस्तरी आउनु पऱ्यो अनि त्यो दुख्दो रहेछ यार।
खाजा खामै पऱ्यो है, भोक लागेन।
भर्खरै भात हानेको खाजा पनि त कहाँ खुल्यो होला र।
ल केटा हामी चाहिँ एकछिनमा आउँछ, पैसा आओस् जाम जाम साथ। केटा हो गाँड गुलर गर्दैछौँ हामी चाहिँ साइकलमा चर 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 गर्दै जाँदैछौँ। यस यतासम्म पुग्यो। अनि लेफ्ट साइडतिर चाहिँ यस पसलहरू चाहिँ यो खानेकुरा त थाहा भएन, रेस्टुरेन्टहरू त यो कपडा पसलहरू चाहिँ खुल्लै छ। तेरिका टुरिस्टहरू नि इन्जोय गरिरहेको छ। फाइनल्ली कति सफा ठाउँ भन्नाले क्राउडेड नभएको ठाउँ देखेँ जस्तो भाइब्स हानिरहेको छ होला। फाइनली हाम्रो भाइले यहाँ लिफ्ट दिइरहेछ मलाई। साथी मुला चाक धन्न च्यात्दै थियो मेरो यार त। साथी यार स्कुटर ठिक हुँदो रहेछ यार। म कसम होइन, सुरुमा साइकल किन्ने सोच भएको थियो कि ओह्रालोमा त होइन यार, एउटा साइकल त हान्नुपर्छ क्या जिन्दगी हानेको। अँ साइकल ओए अँ साथी एक्लै त मैले पनि चलाउँछु त। त्यो साथी यार भरे घरसम्म आऊ ल, म घर जान्छु यार। आउँछौ साँच्ची? हो र, कस्तो मेरो होइन नि।
केही खाने हो र?
खाने भनेको के अरे यार, कहाँ जुस कहाँ जानु लाग्यो भाइ?
तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ?
थमेल
तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ?
म थाहा छैन भाइ, मेरो केही भर छैन, हामी त झ्याउला आएको। ओहो लगडा फाइनली हलनचोक आइसकेको छौँ र यहाँ पुरनले के गर्छ थाहा छैन। अनि भाइलाई धेरै धेरै धन्यवाद। भाइ चाहिँ अनि पुरै चुनावको दिनमा भोट हाल्यो कि हालेनौ त?
हालेन भोट त कहाँ हाल्नु, बनेको छैन मेरो।
हो कागज बने छैन? बनेर किन नहालेको त नि भाइ यार?
नहाल्नु जस्तो पनि त्यही हो।
ओ ल ठिक छ, आफ्नो होस् हो।
चलिदिउँ म त्यसो।
हुन्छ हुन्छ भाइ, thank you very much यार। ब्याङ यार
Welcome bye. ल
हुन्छ। बबल टी खाम साथी यार, भरे उतैनिर पाउँछ कि?
तपाईँ बन्द खानु।
अँ यार मलाई यो साइकल चलाउनु नहुँदो रहेछ।
बन्द।
साइकलमा भन्दा मासुलाई यो जुस सुस खाएरै खर्च बढी आउँदो रहेछ यार। है भर्खरै खोइ मा लस्सी खाइदिएको थिएँ, अहिले फेरि यार तिर्को लागेको लागि हुँदो रहेछ यार। हुन त राम्रो पनि हो यो चाहिँ हेल्थ पोइन्ट चाहिँ, पानी खायो भने जुस सुस त हो त्यस्तै हो कि होइन, तर राम्रो पनि हो। त्यो पनि यार फक हुँदो रहेछ यार। तर साइकलिस्टहरू चाहिँ बवाल हो यार कसम यार। मासुलाई डाँडा काँडो चढ्छ यार, कसरी चढ्छ थाहा छैन यार मलाई यार। बवाल हो यार साइकल चलाउने केटाहरू यार। ल बिग साउट त साइकल चलाउने केटाहरू। अब हुन त म कहिले पनि नचलाएर नि गाह्रो भयो होला होइन। हुन त अनि फेरि डबल लोड पनि भयो नि त, फेरि चढ्ने ठाउँै छैन यहाँ, मजाले बस्ने ठाउँ छैन है। जस ठिक छ। अनि साथी चाहिँ त्यहाँ ठिस भयो के खाने क्या खाने भनेर। ल केटा अर्को है Oreo bubble tea. So guys माछा बबल टी र के अरे साथी, माछा बबल टी र ओरियो बबल टी हानिसकेका छौँ। तर पर्सनल्ली भनेको आफ्नो धारणा, मलाई चाहिँ पारी नै मन पऱ्यो यार धेरै नै यार। है साथी के हो कि बोल्न मिल्दैन?
त्यही हो त्यही हो त्यही हो, मिल्छ नि आफ्नो राख्न पाइयो भने होइन र।
बोल्न मिल्दैन? होइन तर यहाँभन्दा पारी नै मिठो छ यार कसम यार। हो क्या ढाँटे होइन, उता ढुस भएको बेला मैले ढुसै भनिदिन्थेँ, मलाई मतलब छैन, चिनेको टाइपको हो तर ढुस भयो ढुसै भनिदिन्छु, फेरि बाल भएन हो।
रियल हो
तर त्यस्तो उस थिएन यार, गुलियो पनि थिएन क्या। फेरि बबल टी भनेपछि गुलियो भन्छ है सबले, मलाई फेरि गुलियो मनपर्छ कि, उताको चाहिँ हरियो गुलियो हुन्छ कि। ल ठिक छ केटा, अझै कसरी जाने घर थाहा छैन, जस यसरी नै गइरहेको छ म हालमा त। ओए चिल गरिरहेको छ यता फेरि, अँ भ्यान्स लाएर है फेरि। यता चाहिँ दुईजना चाहिँ लौडा लसुन हल्लाएर बस्यो। राइट
हुन्छ नि। साइकल
साइकल तिमीले चलाएर गए भइहाल्यो।
अँ चलो चलो साथी ढुक्क,
भोलि ल्याइदिउँ।
अहिले आउन ढुक्क, म आउँछु लिन। ल जाऊँ बिस्तारै आउन यार, ढुक्क ढुक्क हो क्या।
अल्छी एउटा पनि दुईजना ल्याएर आउनु
ल मागडा यार, संसार जित्न यार। ल केटा दादा चाहिँ घर गयो, साथीले ल्याउँछ कसले ल्याउँछ थाहा भएन। त्यहाँ अब त चलाउनु पाउँछ है त है स्कुटर 5 बजीदेखि।
5 बजे।
ल ठिक छ केटा, 5 बजीदेखि चाहिँ साथी चलाउन पाउँछ अरे, भनेपछि सकिगयो नि। ल केटा फाइनली हामी घर पुग्न लागिसकेको अवस्था। तेरि अवस्था पुरानलाई लिन जान्छु म चाहिँ, बिचरा कहाँ लाभा छोडिदिनु त नि यार।
ए दाइ धन्यवाद। लगडा दोकान सोकान सब बन्द छ है फेरि यताखेरि। दाइ चाहिँ पुरै यहाँ नेपाल यहाँ पुरा भोट कोहीले हालेन भन्दै खोज्दै हिँडेछ होइन त नि दाइ? ल thank you दाइ, भेरी भेरी मच। लगडा हामी चाहिँ घरतिर आइसकेका छौँ। अँ मेरो भाइ दामी छ। आमाहरू त आएन क्या हो, तल भोट हाल्दै बसेछ क्या। ओए ल मा मेरो चस्मा खोइ। ओए सुम्बे सुम्बे सुम्बे, मेरो यहाँको चस्मा खोइ। यहाँको चस्मा आमा आयो। ओ आमा पकडा दादा चाहिँ पुरा अब रेस्क्युको लागि जाँदैछ है। पुरानो कहाँ पुग्यो थाहा? बाउ खोइ त। ल स्कुटर भने बाइकमा रेस्क्यु। ल केटा पुरानो हराएको अवस्था। यहाँ 1.5 किलोमिटर पुगिसक्यो, पुरानो कहाँ छ कहाँ छ थाहै छैन यार। हेर्न के लास्टै बिस्तारै चलाएको छ क्या हो। है त एकदमै एनर्जी छ चलाएको थियो। कहाँ पुग्यो बे? कहाँ छ हौ यो मान्छे यार? यता माथि त पुगेन, कहाँ पुग्यो? ल म ल धोजु के घर पुगिसक्यो? अत्तो पत्तो छैन यार केटा, पुरानो कहाँ छ कहाँ छ? मान्छे त पुरै रत्नचोक आइसक्यो रहेछ केटा, फोन हानेर खोज्न आएको।
खोजेँ आउँदा हुन्छ केटा।
माकुडो कहाँ जानु लाग्यो फेरि यार? आज भोट नहालेको व्यक्ति है म चाहिँ।
होइन, बोर्ड हालेर आएको नि साथी।
हो हाले जस्तो चाहिँ। ओए यसको नाम के अरे साथी?
यहाँनिर हेर नि, कालो जेरी।
ओए जेरी, खोइ यसले बुच्चा आफ्नो जेरी, ए यसको नाम जेरी। ए यसको चाक पनि कस्तो हो? ल मासला आँखा नाकमुख जस्तो छ त यार। हेर न कतिवटा पालो चाकमा। ए आमा कहाँ हुन्छ गुड लक साथी यार।
गुड लक साथीहरू।
ए
जेरी जेरी जेरी
तर होइन साथी, यो फगहरूको बिचमा चाहिँ राम्रो जेरी
स्याट त हान न पछाडिको झ्याप्प, बत्ती मार न पहिला अगाडिको।
ब्रेक हान्ने हो।
अँ कस्तो ब्रेकमा हान्ने हो भनेको, ड्याममा एक गियर उडाइदेऊ न मासलाई पल्टिने गरेर। ड्याममा एक गियरमा ढुँ गरेर क्लच छोडिदियो उड्यो।
पल्टाइदेऊ त 1 लाख क्युआर गरिदियो साथी, एकचोटि पल्टाएर 1 लाख क्युआर गरिदियो।
कस्तो ए आमा के वाला उइली हो यो यार।
अनुहार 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 हेर, को आइसक्छ ठाउँ हेर।
ए त्यो चलाउँदाखेरि होइन बिस्तारै बिस्तारै गुरेर गर न, झ्याममा एकमा ड्याममा छोडिदेऊ न क्लच। ल बिस्तारै बिस्तारै होइन, एकमा अनि क्लच झुवा गरेर क्लच छोडिदेऊ उड्यो।
कस्तो अरे भयो, तिमीले सकेन रे साथी।
अनि अझै मजाले हान न त्यो। अनि स्टन्टै केटा स्टन्ट यहाँ पुरानले हान्छ स्टन्ट। ट्याक्क फर्काउँदैन, स्याट्ट पछाडिको ब्रेक हानेर घुमाइदेऊ न स्वाट्ट।
ब्रेक पनि हान्ने
होइन
सेम अघि जस्तै।
स्पिड लैजा अनि पछाडिको ब्रेक हानेर घुमाउँदैछ।
ए यो त त्यत्तिकैमा होममेड मोमो आजको भोजन विथ जेरी है फेरि हेर्न यो विथ जेरी।
कस्तो हेर्नु
आम्बो खोइ साथी सस यार। सो गाइस भोट हालेर मिठो खानेकुरा पनि खाइसकेको छ मोमो। बिहानबाट भोकै थिएँ, अब खान नपाएको मान्छे लास्टै वाइल खाइदिएको, पेट ढुस भएर उस भइदियो यार। निन्द्रा लाग्यो कि कस्तो औडा भयो कि फेरि।
मैले चलाउनु त बाइक त्यसो भए साथी।
त्यही माथि म बोक्छु बरु। ल ल केटा ए
के बाइकमा लाने हो, स्कुटरमा लाने होइन?
यो चाबी पनि बिर्सिन्छ कि साथी, चाबी पनि त्यहीँ हालिदिनु।
ल म उचालिदिन्छु ल साइकल।
कोहीले लाँदैन।
ल बिचरा पुरानो किन दुःख दिने यार।
अघि पनि दौडाइहाल्ने मैले त।
मलाई लिन आउँदा नि यार औडा यार। म चलाउँदै आउँछु ल जाऊ। माकाडक्स के भनेको, चलाउन सक्दिनँ जस्तो गरेको।
तर पुरानो बाइक चलाएर
ल केटा दादाले चाहिँ साइकल चलाएर रत्नचोकबाट यहाँसम्म धेरै टाइम चाहिँ नलाउँदो रहेछ, 5 मिनट जतिमा कुदाएर आयो होइन। यो साथी चाहिँ भर्खरै आइपुग्यो, ठ्याक्क मभन्दा ठ्याक्क 10 सेकेन्ड जति अगाडि आएर कुरिरहेको रहेछ।
पुरनलाई हेरेको, पुरन चाहिँ खोइ कहाँ हो कहाँ हो, बाटो पछाडि हेर्दाखेरि बाटो पछाडि थियो के अरे। जे साइकल पनि किन्नु पर्ला अब बिस्तारै होइन। बल्ल आयो, खोइ बल्ल आएको। ए कति सुस्त साथी, ए बिल्ला गरे यार। ल फत्ताएन रे
मैले हान्ने त मेरो पछि पछि आइरहेको रहेछ।
महाकाल सुपर हो क्या साथी, के भनेको भनेको बिल्ला गर्छ। किन अन्त नि तिमी ढिलो स्टार्ट नभएर भन्ने अरे?
स्टार्टै गर्नै जानेन पहिला त स्टार्ट गर्नै जानेन।
हँ त्यही भन्छ जस्तो लागेको थियो।
अनि तल तल
छ्या
साइकल नै हुन्छ ढिलो हानेछ,
छ्या
पछि त दौडाएँ नि, तल तल त उसको रहेछ यसको त।
बाइक चलाउने यति ढिलो।
अगडा फेरि दादा साइकल चलाउँदै यता न्यु रोड आइसकेको छ भने होइन, त्यस्तै छ। तेरिका। तर यसो सोच्दाखेरि चाहिँ साइकल लिमलिम जस्तो भयो, तर मलाई चाक लास्टै दुख्दो रहेछ यार। तर यो साइकललाई कति पर्छ मलाई थाहा छैन, हेरौँ विचार गर्न सकिन्छ होइन। तर इलेक्ट्रिक साइकलै ठिक हुन्छ होला यार, त्यो उकालोको लागि त लोडो हुँदो रहेछ त। प्लस टन्नै खाएर नि होला पेटै उस भयो कि डुम्म भयो कि मेरो। अनि त्यो के अरे उस पनि मिलेको छैन कि राम्रोसँग, के भन्छ खानपिनको टाइमै मिलेको छैन, ग्यास्ट्रिक लाग्छ कि क्या। सो गाइस फाइनली दह्रो साइकल चलायो, घाँटीबाटै वाका गर्ने तरिकाले पसिनै पसिना, त्यस्तो विधि पसिना त दिएको छैन होला, थाक्न चाहिँ बबाल थाक्यो। मजा पनि आयो साइकललाई चलाउँदाखेरि है। यो चाहिँ हाम्रो सोभित भाइको साइकल हो क्या अरे होइन। साइकल कस्तो खाले साइकल हो थाहा भएन मलाई, थाहा भएको भनेको अलिअलि यो सिमानो सिमानो भन्थ्यो कि यो के हो यो यिनीहरू त थाहा छैन के कम्पनी राम्रो हो कि नराम्रो मलाई के पनि थाहा छैन। सिमानो भन्ने चाहिँ खुब सुनिरहेको ब्रान्ड थियो क्या अरे। अनि साइकलको नाम चाहिँ यो के हो, यो डुराङ्गो रे, यता चाहिँ जामिस भन्ने ब्रान्ड रहेछ। मजा आयो चलाउन चाहिँ। साइकलको टायर यस्तो रहेछ है, कस्तो खाले साइकल हो, राम्रो वाला होला है। मलाई त मजा आयो क्या जस्तो सुकै भए पनि होइन। जहिले पनि 5-10 हजारको साइकल चलाउँथ्यो कहिलेकाहीँ, यो चाहिँ हरि मजा आउँदो रहेछ। थाक्न चाहिँ थाक्दो रहेछ यार, स्टामिना चाहिँ लास्टै कम छ कि दादाको, त्यही माथि चलाइराख्ने बानी छैन, थाक्यो। ल अब माथि जाऊँ, यसो चुनावको हल्का फुल्का कुरा गरौँ। अनि आजको भिडियो सानै भए पनि यस्तै छ कहिलेकाहीँ होइन। यार आज चाहिँ लास्टै कति आठ भर्खरै 8 बजे क्या, लास्टै अँध्यारो भइसकेको छ होइन। ओहो सिट, कुकुर पनि लिन जानु पर्यो, ट्रबल यो दुइटा भुतेलीहरू। ल धेरै पछि भुतेलीहरूलाई पनि देखाइदिउँ न त। माथि चिल गर्दै रहेछ इलेक्सनको दिनमा दुईजना, के गरिरहेको छ हेरौँ है। ए मलाई कुरेर बसिरहेछ। के छ बाबुहरू दुईजना, हेलो। नो है, ननिक्दी है एकला, मैले भनेपछि बल्ल निस्केँ है। नो है, नो, यो न नो, यो न स्पिक, यसलाई नि मैले अलिअलि सिकाएको कि। Trouble speak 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 speak, यो न स्पिक, यो न स्पिक, यो न no Trouble, no no no, यो न स्पिक। हिजो त भुकिरहेको थियो। यो न speak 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 speak, good jump. बा त्यो भुतुले ओ नो है, no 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 no, कसले टेर्छ है, ट्रबलले स्योर टेर्छ, यसले टेर्दैन कि। No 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 no, जाम आइज। त्यति चाहिँ बुझ्छ अरू किन बुझ्यो नि। हाय तेरिका, लास्टै धेरै खाइएछ यार, तर खानालाई चाहिँ कहाँ गयो दुईजना? ओइ भिजा, ल बाई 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 भन्दै सबलाई, bye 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 bye. No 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 no, ओइ बाहिर आइ माका डग्सहरू बाहिर। ल केटा फ्रुट्स ल्याइदिइरहेछ बहिनीले चाहिँ, खानुपर्छ फ्रुट्स चाहिँ होइन। यस इलेक्सन सिलेक्सन दियो होइन, ए के अरे भोट सोट दियो। आज चाहिँ हुन्छ हाम्रो भ्लग। आज दिनभरि केही पनि बनाएन त नि, अनि अहिले बल्ल 8 मात्र बजेछ होइन, त्यही भएर why not आज कोठा सफा गरौँ भनेर के हुन त गरिरहेको हुन्छ। तर मेरो कोठा चाहिँ हल्का फुल्का उस जस्तो भएछ कि के भन्छ र यसलाई, उस जस्तो भएछ कि यो के भन्छ यार त्यसलाई यार, यो स्टोर रुम जस्तो भएछ कि यताको रुम चाहिँ, यताको पनि हल्का फुल्का सफा गर्न छ। म चाहिँ अहिले रुमको हालत यस्तो छ भने एकैछिनमा कस्तो हुन्छ हेरौँ है त। धेरै चेन्ज त हुन्न यार केटा, कसम त सुत भयो केटा यार। के के भेट्टाएको थिएँ, जहिले पनि सफा गर्दा केही न केही भेट्टाउँथेँ होइन, भर्खरै चाहिँ के भयो भने रोकेँ, यस्तो लोडो भयो के।
साला यार औँठी भेट्टा थिएँ होइन मैले, अनि यो मुला औँठी लोडा जस्तो स्याट्ट छिराइहालेँ, अहिले निकाल्न नसकेर फक भयो के। यस्तो झ्याउलाउने यार। अब आमालाई भन्नु पऱ्यो यार, आमाले निकाल्न सक्छ कि। फक। ओ आमा, आमा यो खोलिदिनु न, यहाँ आउनु त, यो यहाँ आउनु, यहाँ आउनु न एकचोटि, झ्याउलाउने भयो कि। अब आमाले खोल्यो हो नत्र आउला आउनु त यहाँ।
गतिलो कुरा लाए पो गतिलो हुन्छ त।
होइन कोठा सफा गरेको थिएँ, यहाँ उस छ लाउनु।
त्यो हुन हो, के हो सिकाएको थियो त उमा।
ओ फेरि भित्र छिराए, किन छिराएको? भित्र छिराइदिइरहेछ नि। ग्राइन्डरले काट्यो भने त औँलै काटिन्छ होला है। ऊ अलिअलि उस त भयो यार, तर हेर्नु केटा यस्तो भयो प्वाक्क। हेर्न यहाँ झ्याउलाउने भयो।
यो नाम पनि
अहिले कहाँ हो के हो देखेको कि यस्तो एउटा खै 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 त्यसलाई
चाकुले
मैले केमा हो यस्तो देखेको कि एउटा
ए अँ
हाम्रो यहाँ फेरि आफ्नै टेक्निक कसरी छिराउने त्यो त्यहाँ।
त्यसले हान्नु त्यसले छिरिहाल्छ नि त्यो नि अड्केर अहिले
भत्तीकोले नभएको
सिङ्का
यसो तानेर आएको देखाएको।
ए उहाँसँग पुऱ्याएको फेरि यहाँ छिरायो।
ए आउँछ यस्तो चाहिँ अब त आइहाल्छ त यहाँबाट। के कुरा छिराएको थिइस् त नि यस्तो?
यहाँ हेर्नु त, यहाँसम्म पुगेको थियो, मैले अनि स्वाट्ट निकाल्न लगाएको निक्लेन के।
ल खै खै त आइज, खै त ल्याएन हात त।
यो मोटो भयो कि यो दुब्लो
ल ल
त्यति सजिलो कहाँ पस्छ यहाँबाट यता सियो घोचाउनु
डोरी होला नि, डोरी बरु
हान्नु न, हुन्छ कि खै, हट्नु त।
घोच्छ नि त्यसको हातले
घोची के गर्ने जाल घोच्यो
है।
पस्छ क्या।
ऊ आयो।
खै पस्छ ऊ मैले धन्नै
ल अब के गर्नु त,
के गरेको लु
अब के गर्नु त, के गर्नु यार। ल के भयो त, ल चुट्टिन्छ हो त्यो त। खोइ त्यसो भए हेर्नुहोस् न, नाकै उस भयो यार। ए आमा के टेक्निक हो यार यस्तो यार। आ
कसरी हो निकालेको देखाएको थियो र? यस्तै त आएको देखाएको थियो त।
ए आ यस्तरी होला खोइ सर त, यहाँ भ्याइदिनु त।
क्या कसरी हो देखाएको थियो क्या?
यस्तरी घुमाए जस्तो लाग्थ्यो, यस्तरी यसरी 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 यसरी।
कसरी कसरी हो कसरी आएको देखाएको थियो क्या? हो कि देखाउनु देखाएको थियो। अब धकाल्ने होला तल भयो।
अब ढकाल्नु ढकाल्नु न एउटा हात, म मेरो कतिवटा हात छ र। आ आ
अन्त आएको देखाएको थियो कि यसरी नै। ल अब योसम्म त
ओहो झन् भित्र छिराएर यार।
काटिदिउँ त्यो मिसिन
होइन यो यहाँ थुक लाउनु पर्छ, क्रिम लाउनु न।
यसरी आएको देखाएको थियो कि कसरी
काटम के छोड्दै
यसलाई यस्तोले आएको देखाएको थियो कि कसरी देखाएको त्यसो त्यो उसमा हेर त,
होइन यस्तो खोइ त्यो त टिकटक खोलेर हेरौँ।
टिकटकको हेर त कहाँ देखाएको थियो कि यस्तो गर।
ल केटा एक ट्युटोरियल हेरेर हामी आइसकेका छौँ फेरि। यो हुन्छ होला त्यो है, कसरी छिराउनु न, के हुन्न मोटो नभएर त।
तर यो मोटो छैन क्या, टुक्रो
यहाँ मेन भनेको यस्तो छिराउँ होइन सुरुमा है, कस्तो ओ सुमी छिराइदियो त आइज
खै तर गेलिरहेको थियो तारको नुक्रो कता लाग्यो फेरि
ल होला नि त्यसले।
ऊ त्यहाँ थियो
ए आमा
त्यस्तो अझै अलिक मोटो छैन यहाँ के खै
ल ओहो ल के चाहिँ औँला देखा त दादाको यहाँ अब कसरी निक्लिन्छ निक्लिन्न।
छिर्दै छिरेन
यही हातले बोट दिएको होइन भनेर यस्तो भयो, यस्तो छ, यस्तो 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 गऱ्यो होइन। अब यो यस्तो घुमाउनु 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 घुमाउनु, अब निक्लिन्छ जस्तो आँस लगाएर अलिक मजाले।
सम त्यहाँ
अँ यहीँबाट अँ यस निक्लिन्छ जस्तो लाग्यो है। हेर्न साट होइन
निस्केन भने अनि जान्छ नि फेरि उहाँ।
यो सानो भयो नि त, यति मात्रै निक्ले त आउँथ्यो।
निक्लिएन है। अनि
यो छोटो भयो क्या धागो।
अनि किन हालेको त नि त्यो अझ नगर्ने।
13 बजे त्यहाँ ऊ त्यसम्म त छिर्यो त, फट्टै छिर्दियो अनि त्यसै निक्लिँदै निक्लेन कि।
ठिकै भयो।
अहिले भर्खरै
अँ
हेर्दा पनि कस्तो अचम्मको अचम्मको। फर्स्ट टाइम कोठा सफा गर्नु भएको त्यो भनौँ कि है भाइ।
नागरिक त हराएछ नि त, थाहा छ नि त्यसलाई।
मैले भोटिङ कार्ड भेट्टाएँ।
भोट हालेर आइसकेपछि नागरिक त खोइ त।
ओहो, त्यसको बाद अब कसरी कसरी
ल भयो मम्मी दिदी गरौँ दिन्छु, ट्राई गरौँ।
पख्न आएको पनि फेरि
त्यसरी गर्न मिल्दैन के, हुँदैन कि मम्मी त्यसरी
मिल्छ
कसरी हुन्छ त्यो?
छुट्टिलो फेरि।
खोइ त।
हुन्न के। I don't believe है।
अँ भयो भयो भयो।
भयो
अँ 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 निक्लिन्छ निक्लिन्छ। ओए ओए ओए, त्यो
खायो, निस्क्यो निस्क्यो निस्क्यो, खै के
ए हुन्न, धागो यहाँसम्म त हेरेर आऊ
यो निक्लेला जस्तो भयो त्यो त।
निस्क्यो?
यतिसम्म त आयो नि त।
आएको थियो नि त।
तान्नु न अब निस्किन्छ होला नि हात हातले तानिदिनु नि,
अहिले के गर्नु, टुप्पै छैन अब यतासम्म आउँछ होला।
अँ
निस्किन्छ
ए आउँछ होला,
हातले हातले हातले।
हो अब त। यो हराउनु न अब, यो निकाल्नु, त्यसले झन् टाइट बनाउँछ।
आ ओ यति त निस्कियो यार।
यो पिङ्क कलरको निकाल्नु कि त्यहीँ अल्झिन्छ अहिले भन्दा हो।
आउँदैन कहाँ हुने,
अब फेरि भित्र जान्छ होला नि।
जानु जानु। अब यतो यो कोचारौँ कि फेरि जान्छ अब।
अनि त्यही भनेको कि मैले कस्तो
ए
ल हुन्न कि मम्मी, त्यो निकाल्नु, त्यो पिङ्क कलरको निकाल त पहिला।
फेरि भित्र छिराइदिउँ है।
नगर नगर नगर, त्यो पिङ्क कलरको निकाल्दा एकचोटि, अनि माथि तान न एकचोटि, त्यो औँला मात्रै हुन्छ कि हुन्न?
पख नि, यो भएन, यो डोरीले हुन्छ बरु, यो लाउँछु, यो लाउँछु म, यस्तै ल्याउँछु है म।
तान त तान त, हुन्छ कि निस्किन्छ कि? निस्केन, निस्क्यो निस्क्यो निस्क्यो।
यति त थियो।
हे तेरिका यसका
यसका बाजे ओ यति त निस्किथ्यो नि है, होइन?
सुन्निसक्यो तर औँला।
त्यसको बाजेको त यस्तो चिज यार, त्यो मुने त मैले डस्टबिनमा फालिदिन्छ अहिले खुवाउने बित्तिकै मासु।
मजा आएछ, मजा आएछ होला होइन? के लेखेको त जिन्जी?
छोरा भित्र फेरि गर्नुपर्छ।
ए होइन, के लेखेको?
यत्रो आइसकेको थियो यार, फेरि सुरुबाट गर्नु परेन अब।
भित्र नहाल्न, भित्र हाल्यो नि फेरि त्यसरी निकाल्न मिल्छ के? बाहिर भएको है कस्तो बल्ल तर निस्केको नि भित्र कोचाल।
ए अँ त है।
दामी आउँछ दामी।
निस्क्यो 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 निस्क्यो। ओइ तान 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 निस्क्यो, ल ल निस्क्यो।
पछि पछि त मैले उस गरेर गरेको जाबेदेखि
अँ के मैले निकाल भनेको अझै भित्र घुसाएर केले
ए फालिदिनु यो
दसैँ खाल आफै तेरो हात म।
त कस्तो उस भयो क्या यार, यो निकाल्दाखेरि त झिन्न भइरहेको के।
बाजेको पनि त्यस्तै भएको नि एकचोटि। बाजेको त औँठी लाएर औँठीभित्र यस्तो रबर माने रहेछ क्या, यस्तो गरेर औँठीभित्र रहेछ बाजेको त टुम टुम भएर कसरी निकालेपछि यस्तो गरेछ, यस्तो लागेछ।
अँ अँ
अनि यो फुल्लियो नि कहिलेबाट पछाडि, अनि यो माथि औँठी लगाएर रहेछ क्या बाजे।
किन
खोइ किन लगायो, कहाँ पाइन्छ त यस्तो लगाएछ र यस्तो गरेर बाजेको पनि त्यस्तै भएको नि, कत्रो भएको फुल्लिएर बाजेको त।
बाजेको त काटेको होइन?
एकछिन कस्तो भयो यार त। ल ठिक छ केटा, यस्तो चिजहरू चाहिँ टेक्निक सिकाउनलाई गरेँ मेरो अड्के थिएन।
टेक्निक सिकायो गधा।
खोइ त्यो औँठी त्यो माका डक्सलाई हराइदिन्छु मैले त, ऊ उता खेतबारीतिर हराइदिन्छु है। ल केटा, यो चाहिँ हाम्रै खेतबारी है, हाम्रै खेतबारीतिर हुर्राइदिन्छु। ए फालिदिनु त। ऊ त्यहाँ हाम्रो खेतबारी छ कि यहाँ छेउमा। यो माका डक्सले धन्न मेरो औँला। भोलि पछि कुनै कुनै मान्छेले हामीले यहाँ खेतबारीमा भेटाएपछि खुसी हुन्छ, आमाले भेट्टाउँछ होला यार, हुन त अरू कसले भेटाउने। ल ठिक छ केटा, फाइनली औँला is good. So guys finally room चाहिँ सफा भइसकेको छ होइन, तर त्यो तिमीहरूकोले आँखाले त खासै सफा देख्दैन होला है, जस्तो छ त्यस्तै देखेको होला, तर यसमा धेरै कुरा म्यानेजहरू भइसकेको छ, कतिपय कुराहरू चाहिँ फ्याली पनि सकेको छ। जहिले पनि मैले फेरि एकचोटि फेरि 2-3 एक हप्तापछि यसरी नै सफा गऱ्यो भने, सफा त केही देखेको छैन कि राति मैले नढारिकन भने होइन, फेरि एक हप्तापछि गऱ्यो भने यति नै डुङ्गुर निस्किन्छ कि मैले केही फोहोर नगरे पनि यो फोहोर हुन्छ होइन। त्यो के भनेको मैले पनि बुझेन। तर यसमा चाहिँ मैले दुईवटा कुरा बेस्ट कुरा चाहिँ के के भेट्टाएँ भने चाहिँ यो खेल्ने कुरा भेट्टाएँ कि यो चाहिँ मैले इन्डिया जाँदाखेरि अस्ति भर्खर इन्डिया जाँदाखेरि किनेको थिएँ। यसको चाहिँ मैले अब बच्चाहरूलाई दिनु पर्ला, किनकि म फेरि अलिकति थिस ठिस टु चाहिँ यस्तो जे पाए त्यही त होइन, जे हरेक कुरा। ए बत्ती नै बल्दो रहेछ बे, बत्ती बल्यो है। यस्तो यस्तो कुराहरू किनिरहेछ। यो तिनवटा चाहिँ अब तिनवटा बच्चाहरूलाई दिनु पर्ला, अब फुच्चेहरू हुन्छ कि फुच्चीहरू हुन्छ होइन, यो चाहिँ दिन्छु म भोलितिर हुन्छ होला। भोलि अब मेरो टोलतिर फेरि धेरै जस्तो बोलाइरहेको हुन्छ कि भाइ बहिनीहरूले, तिनीहरूलाई दिन्छु। अर्को कुरा भेट्टाएको भनेको चाहिँ ऊ त्यो भोसडी भेट्टाएँ कि मैले, ल के यो यताको नदेखा मैले मेरो उस पनि भेट्टाइराखेको कि के भन्छ यसलाई, मेरो भोटर आइडी अघि नै दिनभरि बिहान खोज्दाखेरि भेट्टाएन, अहिले चाहिँ भेटाएन। कुन जमानाको फोटो यार हेर्न, ए बा हेयर स्टाइल होइन केटा, कति वर्ष अगाडिको हेयर स्टाइल त है तेरिका।
यो चाहिँ हाम्रो के भन्छ अरे उस निर्वाचन उसको है त। ल ठिक छ, अरू त अब त्यस्तै छ। यता पनि हल्का फुल्का म्यानेज गरियो के अरे होइन। यो सबैको छुट्टै छुट्टै सेक्सन बनाइदिएको छु। बाइकको सामानको छुट्टै, क्याम्पिङको छुट्टै, त्यस्तै के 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 गरेर छुट्टाएको छु। त्यही हो। अब अन्तिममा चाहिँ अब आजको हल्का फुल्का पोलिटिक्सको बारेमा बोलिदिउँ न त होइन। अस्ति नै नि बोलेको थिएँ तर राम्रोसँग बोलेको थिएन, आज चाहिँ म राम्रोसँग भन्छु है त। That's the end of the video. अनि एट लास्ट अब नढाडिकन भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ घन्टीलाई नै दिएँ दुइटै भोट होइन। यहाँ दुईवटा भोट दिन पाउँछ, एउटा चाहिँ सामान्य उपपाती हो कि के समथिङ हुन्छ, एउटा चाहिँ माथि संसदको हुन्छ, दुइटैलाई घन्टीमा दिएँ। अब हेरौँ कस्तो हुन्छ होइन जी, किनकि अब किन दिएको भन्दाखेरि चाहिँ अब के अरे त्यही त हो बालेन सरकार होइन। अब आश छ धेरै मान्छेहरूसँग होइन, धेरै मान्छेले आश राखेको छ अनि भिजन भएको पनि मान्छे हो। अनि प्लस अब त्यो पोलिटिक्समा हुँदो रहेछ नि त गठबन्धन यताउता, अब एकतर्फी के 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 हुँदो रहेछ। होपफुल्ली अब मेजोरिटी पाओस् हाम्रो घन्टीले होइन। अब के हुन्छ अब भोलि नै थाहा हुन्छ है। हुन त अहिलेसम्म त रिजल्ट आइसक्यो क्या भ्लग आउनेसम्म होइन, आएन भने चाहिँ होपफुल्ली आओस् पनि होइन। हेरौँ के हुन्छ, let's hope for the best। र अब आउने सरकारबाट चाहिँ हामीले चाहिँ हामीले भन्दा नि मैले चाहिँ धेरै केही आश राखेको छैन। मैले चाहिँ त्यही हो, अब भ्रष्टाचार कममा कम त टोटल्ली बन्द हुन्थ्यो, त्यस्तै हो केटा हो होइन। जति जे गरे नि इन अ वे कसरी कसरी भ्रष्टाचार त हुन्छ, तर अहिलेको भन्दा चाहिँ धेरै नै कम होस्। मेरो चाहिँ दुईवटा मात्र उस छ कि त्यस्तो धेरै लोडा लसुन केही पनि छैन कि। अब विकास त हुनैपर्छ, अब को छैन, बाटो साटो यताउता एजुकेसन सेजुकेसन, त्योभन्दा पनि मेरो दुईवटा मेजर मेरो के भन्छ मेजर उस चाहिँ के छ भने चाहिँ एउटा चाहिँ भ्रष्टाचार कम होस्। भ्रष्टाचार कम भएपछि चाहिँ जे कुराहरू पनि राम्रोसँग टाइममा होइन अनि गुणस्तर हुन्छ भन्ने कुरा लाग्छ। अनि अर्को चाहिँ मान्छेलाई चाहिँ उस होस् कि मेरो दुईवटा मागमा चाहिँ एउटा त्यो हो। अनि अर्को चाहिँ के भन्छ अरे त्यो के अरे मान्छेलाई हरेक मान्छेलाई आम मान्छे होस् या पावर भएको मान्छे होस् सबलाई एकनासे होस् के, जुन ठाउँमा पनि के पुलिस स्टेसनदेखि लिएर अनि हाम्रो के भन्छ अरे यो के अरे यार यो सरकारी काम गर्ने ठाउँहरू हुन्छ नि तिनीहरूमा एक सम्मान होस् के भन्छ सबैलाई भेदभाव नहोस् के। त्यही हो मेरो दुईवटा चाहना चाहिँ। तर के के छ मान्छेहरूको चाहना धेरै नै हुन्छ, बाटो बन्नु पऱ्यो, एरोप्लेन उड्नु पऱ्यो होइन, हावा के अरे त्यो पानी जहाज आउनु पऱ्यो यताउता। मेरो केही पनि छैन त्यस्तो होइन। मेरो चाहिँ दुईवटा मात्र हो, भ्रष्टाचार कम हुनु पऱ्यो र सबैजनालाई इक्वल रूपमा हेर्नु पऱ्यो कि सबैजना मान्छेहरूलाई के पावर भएकोलाई चाहिँ ओहो त्यो पावर भएको मान्छेहरूको चाहिँ त्यो झ्यामझुम काम हुने, नहुनेहरूको चाहिँ बिचरा एक दिनमा हुने काम एक दुई महिना त्यस्तो नहोस् भन्ने कुरा हो। त्यही एउटा। अनि यो कुराहरू चाहिँ मैले इन्फ्लुएन्स चाहिँ के किन गर्दैन भन्ने चाहिँ कुराहरूलाई चाहिँ, किनकि यो भोट ए लाल त्यो लाल मलाई भन्न मन लाग्दैन, किनकि हामी सबै दिमाग भएको मान्छे हो नि त। त्यो अझै पनि अनपढ गुवार छैन नि त, एउटाले यो भन्यो त्यो त्यो भन्यो भनेर हामीले पताउनु पनि हुँदैन। अनि यस्तो भोट जस्तो कुराहरूमा चाहिँ अर्काको कुरा पनि सुन्ने होइन कि आफूले जस्ट नोटिस चाहिँ गर्ने हो, तर आफूलाई लास्टमा जे यो मान्छेले गर्छ है जस्तो लाग्यो भने चाहिँ दिने हो क्या। त्यही भएर चाहिँ मैले यो कुराहरू भन्दैन कि भोलि गएर लोडा लसुन गरिदियो भने होइन बेकार गाल मात्र पाइन्छ। प्लस अर्को कुरा चाहिँ अब आफू चाहिँ अहिलेसम्म कुनै पार्टी या दलमा परेको मान्छे पनि होइन। हुन त हिजोको भिडियो मैले हिजो कि अस्तिको भिडियो चाहिँ मैले डिलिट गरिदिएँ, किनकि अलिकति लोडा लसुन हुन्छ नि त त्यो अस्ति अलिकति त्यस्तै त्यस्तै मलाई धेरै नै उस भएको थियो कि मेसेजहरू पनि आएको थियो, अनि घरबाट पनि दबाब आएर खास त्यही भएर डिलिट गरेँ, अरू त केही पनि होइन। त्यही हो केटा, अब त्यस्तै छ है। अब भोटसोट हाल्यो, तिमीहरूले पनि हाल्यो हाल्यो भने थाहा भएन होइन। मेरो चाहिँ नढाडिकन भन्नु पऱ्यो, यो चाहिँ मेरो तेस्रो पटकको भोट हो। फर्स्ट पटक चाहिँ मलाई थाहा छैन कसलाई मैले भोट गरेँ होइन। सेकेन्ड पटक चाहिँ मैले चाहिँ नढाडिकन भने यही अरू मलाई कसम थाहा छैन होइन कसलाई मैले भोट हालेँ। एउटा भोट चाहिँ धनराज आचार्यले हालेको, जसले चाहिँ अहिले लोडा लसुन गरिरहेको छ पोखराको मेयर होइन, उसलाई हाले। योपालिको भोट चाहिँ दुइटै घन्टीलाई हाले। अब के हुन्छ थाहा छैन मलाई होइन। अरू कुरा चाहिँ अब त्यस्तै हो केटा, यति भन्दा आजलाई यति नै गर्नु पर्ला जस्तो छ होइन। होप फर आउने दिनहरू चाहिँ राम्रो हुनेछ हाम्रो नेपाल देशको होइन। अब के अरे 5 वर्षको उस हुन्छ, जुन सरकार आए पनि 5 वर्षमा अब रातारात त त्यस्तै हो केटा चेन्ज हुने होइन। यो चान्स दिउँ होइन, होप फर the best. अब त्योभन्दा त धेरै के नै गर्न सकिन्छ र होइन। त्यही केटा लास्टमा चाहिँ आजलाई चाहिँ सही हो नभनौँ कि यति भन्दा आजलाई यति। सी you tomorrow बाटो घुम्रो सही हो म्याजाक नै। जय नेपाल।